हेलो गुड मर्निङ है, नमस्कार सबै साथीहरूमा अनि welcome back to my channel है। मेरो च्यानलमा स्वागत छ साथीहरूलाई। साथीहरू आज चाहिँ म बिहान बिहान आफ्नै कर्मस्थलबाट भिडियो बनाउँदैछु है। अब यताउति जाने फुर्सद छैन, बाहिर जानलाई कि ड्युटी कि रुम होइन, त्यहाँदेखि पतिर जाने छैन। त्यसले गर्दाखेरि अब कन्टेन्ट पनि छैन, यसो एक्टिभ त राख्नु पऱ्यो च्यानल है। घटेर गइसक्यो त्यही पनि होइन, अलिअलि भएको पनि घटे घटै छ हेर्नुहोस् है। चार पुर्याउनलाई गाह्रो छ, त्यसले गर्दा भिडियो सुट गरिरहेको छु है। आज चाहिँ म यहीँ आफ्नै ठाउँको होइन बारेमा सानोतिनो भिडियो बनाउँदैछु होइन। हाल चाहिँ अब कतारमा हो, सबै साथीहरूलाई थाहा छ है, खाडी खाडी मुलुक भन्छु म है, कतारमा बसाइ छ। अनि कतारको स्थिति साथीहरू अहिले एकदम सुनसान छ, शून्य। कस्तो भन्दाखेरि कतै केही छैन होइन, पहिलाको जस्तो गडेङगुडुङ केही पनि छैन, शून्य पनि छ। अनि के अरे माहौल चाहिँ अब कस्तो भन्दाखेरि महँगाइ चाहिँ नि बढेर एकदमै माथि। यो त सबै साथीहरूलाई थाहा छ होइन, कतार निवासी प्रायः खाडी निवासी भनौँ न। अनि अब सामानको चाहिँ महँगै अब त्यस्तै छ, अब पैसा भनेको त्यस्तै हो, फेरि जतिको तति नै होइन, त्यो त सबैलाई थाहा छ साथीहरूलाई होइन। त्यसले गर्दाखेरि अलिक गाह्रो गाह्रो अवस्था छ धेरै कम्पनीहरूलाई है। धेरै कम्पनीहरू अब बन्द पनि भए हेर्नुहोस् है। कति कम्पनीको साथीहरू अब छोडेर फिनिसै पनि गए होइन। हामी चाहिँ जेने तेने अब अडिएर बसिरहेका छौँ, जे जस्तो भए पनि होइन, स्थिति ठिकै ठिकै छ, त्यति साह्रो हिँडिहाल्नुपर्ने स्थिति छैन है। त्यसले गर्दाखेरि अनि त्यही हो, अब हाम्रो जस्तो खाडीमा धेरै साथीहरूको छ अवस्था होइन। अब तलब त्यही हो, अब खानेकुराको महँगी बढ्यो हेर्नुहोस्। अब त्यो अस्तिको काण्डले गर्दाखेरि अझै पनि मिलिसकेको छैन यिनीहरूको पक्कै पनि हेर्नुहोस् है। अब त्यसको डिसिजन पनि केही बुझिएको छैन के कसो छ होइन। त्यसले गर्दाखेरि साथीहरू गाह्रो छ हेर्नुहोस् है। अब भिडियो बन्दैछ यी आफ्नै ठाउँबाट हेर्नुहोस् है। जहाँबाट हेर्नुहुन्छ भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई है। तपाईँहरूलाई पनि त्यसको आधारमा पनि रिप्लाई गर्नेछु। अनि यस्तै छ साथीहरू हेर्नुहोस् है, रातिको ड्युटी रातभरि बसाइ छ। अब बिहान जाने, पकाउने, खाने, सुत्ने त्यही त हो सबैको होइन। बाहिरी माहौल पनि थोरै देखाउँछु तपाईँहरूलाई है। अब यहाँनिर चाहिँ यस्तो छ स्थिति। अब जतिसुकै जे भने पनि होइन, अब स्थिति चाहिँ अलिकति खराब खराबै छ, तैपनि जेने तेने चलिरहेको छ। अनि अरू जेसुकै भए पनि यस्तै छ हेर्नुहोस् है। यो आन्दोलनले, अस्तिको आन्दोलनले साथीहरू है, यहाँ मात्रै नभएर सबै विश्वै हल्लाएको छ हेर्नुहोस् है। नेपालमा त्यस्तै छ हेर्नुहोस् है, उता इन्डियातिर त्यस्तै, हरेक चिजहरूको भाउ बढेर होइन गाह्रो, एकदमै गाह्रो अवस्था छ। त्यसले गर्दाखेरि अब यहाँको मान्छेलाई त परि नै गएको छ धेरै नै, खाडीको मान्छेलाई लगायत बाहिरको पनि सबैतिर एकदमै गाह्रो अवस्था छ हेर्नुहोस् है। अब जेने तेने जस्तो भए पनि अब एक्सेप्ट गर्नै पऱ्यो होइन। त्यही छ साथीहरू हेर्नुहोस्, वाइटीमा पनि खडेरी लागेको छ। वाइटीमा पनि अब सबै साथीहरूको म जस्तो साथीहरू धेरै हुनुहुन्छ है। डब्लुटी नपुगेर बिजोग छ, त्यसले गर्दाखेरि अब सबैको एकदम प्रयास छ होइन। भिडियोमा भ्युज आउँदैन, जे जति गरे पनि भिडियोमा पटक्कै आउँदैन हेर्नुहोस् है। हाम्रो के नमिलेको के नमिलेको होइन। बाहिर पनि थोरै माहौल देखाउँछु तपाईँहरूलाई म। बाहिरतिरको यस्तो छ अवस्था हेर्नुहोस् है। यताबाट यस्तो देखिएको छ है, चहलपहल छ, बिहानको 3 बजे होइन, अँधेरो अँधेरै छ। अनि भिडियो बनाउँदैछु होइन। अब एक दिन भयो भिडियो नहालेको, फेरि झरेर सर्ल्याक सुन्नु भइसक्यो घटेर होइन, त्यसले गर्दा हाल्नै पर्छ हेर्नुहोस् है। मेन कन्टेन्ट खासै छैन। अनि म चाहिँ अब आफ्नै काम गरेको ठाउँबाट यसो भिडियो सुट गर्दैछु है, जेने तेने एक्टिभ राख्नलाई भएछ भने ठिकै छ होइन। अब यहाँनिर कस्तो छ भने साथीहरू, हिँड्न डुल्न अब छैन हेर्नुहोस् है, ड्युटी टाइम पर्छ हेर्नुहोस्। ड्युटी जाने आउने पकाउने खाने, अब हिँड्न पाइँदैन, छुट्टी छैन होइन। अब च्यानललाई पनि एक्टिभ राख्नु छ, कसरी राख्ने त, गाह्रो छ हेर्नुहोस् है। त्यसले गर्दाखेरि अनि भिडियो चाहिँ बनाउँदैछु हेर्नुहोस् है। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ एकदमै स्वस्थ मस्त रहनुहोला भन्न चाहेँ है, विशेष गरेर खाडीको मान्छेहरूलाई। यस्तो छ स्थिति हेर्नुहोस् है। बाहिर दोकानहरूमा अलिअलि गाडीहरू गटागट आउँदैछन् मान्छेहरू। अनि यसो क्यामेरा तेर्स्याउँदा पनि यहाँ त अलिकति कसले के गर्यो भन्ने जस्तो हुन्छ क्या, शङ्कास्पद हुन्छ है, गाह्रो गाह्रो छ। अनि त्यही हो साथीहरू, अब ठिकै छ है, माहौल तातेकै छ, गर्मी लाग्न थाल्यो खाडीमा अरूभन्दा पनि। अब हामी भित्र बस्ने मान्छेहरूलाई त ठिकै ठिकै छ हेर्नुहोस् है। बाहिर काम गर्ने मान्छेहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ। अब खाडीमा तपाईँको 4-5 महिना चाहिँ एकदमै गर्मी बढ्न थाल्यो, बढ्छ हेर्नुहोस् है, हुन्छ कन्टिन्यू, भर्खर भर्खर सुरु भएको छ। हुन त नेपालतिर पनि अब गर्मी त हुन्छ हेर्नुहोस् है। नेपालतिर अब जुन जुलाईमा त नेपालतिर पनि गर्मी हुन्छ, तैपनि यहाँको चाहिँ एकदमै बढी गर्मी हुन्छ है। त्यसले गर्दाखेरि एकदमै गाह्रो छ काम गरेर बस्नलाई एउटा कुरो है। अर्को कुरो जसको बढी काम हुन्छ त्यसको अर्थ धेरै हुँदैन हेर्नुहोस् है, जहाँ पनि त्यही हो होइन। यता हाइवे छ उता साइडतिर है, देखाउँदैछु अलिअलि। त्यस्तो हुन्छ हेर्नुहोस् है, गाह्रो छ। काम जसको छ त्यसको मजदुरीको हुँदैन धेरै, जहाँ पनि त्यही त हो होइन। अनि त्यही हो, अरू अरू कुराहरू त यस्तै छन् साथीहरू हेर्नुहोस्। अब कतारको नै कुरा गर्ने हो भने चाहिँ यस्तै छ माहौल हेर्नुहोस् है। अब साउदी त दुबईतिर पनि त्यस्तै छ हेर्नु। दुबईतिर त एयरपोर्टमा पनि टनाटन मान्छेहरू कति कम्पनी डुबेर अथवा एयरपोर्टमै हानेर पनि कति बिजोग भएको पनि देखियो हेर्नुहोस् भिडियो होइन। गाह्रो छ अवस्था, कतिजना दोकानको मालिकै भागेर होइन बसेको पनि देखियो साथीहरू भिडियोमा होइन। अनि त्यस्तो त्यस्तो पनि देखिएको छ। त्यसले गर्दाखेरि सबैतिर समस्या छ खाडीमा हेर्नुहोस् है। गतिलो काहीँ पनि छैन। अहिले विश्व तहल्का मचायो अस्तिको काण्डले गर्दाखेरि विश्वै तहल्का मचायो साथीहरू। त्यसले गर्दाखेरि जे जस्तोमा भए पनि यसो बस्ने साथीहरूले यसो जेने तेने खुसी भएर बस्नुपर्छ होइन, चलाउनुपर्छ। अरू जे जस्तो भए पनि यसो नेपालमा त अहिले झन् गाह्रो अवस्था छ, केही यसो गरौँला केही भन्ने छैन हेर्नुहोस्। अब नयाँ सरकार बनाएको छ, अब नयाँ सरकारले केही गर्ला, अलिकति थोरै समय धैर्य गरौँ होइन। हुन त अहिले पहिलेदेखि बिगारेको कुराहरूलाई सब समेटेर लानलाई एकदमै गाह्रो छ, कति समय लाग्ने हो होइन। दिनरात टनाटन घरहरू भत्किएका छन्, सुकुम्बासीहरू टोडिएका छन् होइन। हुन त राम्रोकै लागि हो, अब नभत्किनु त फेरि राम्रो बनिँदैन होइन, भत्किनु त पऱ्यो। त्यही पनि अब त्यो अनावश्यक ठाउँमा घर बनाएका छन् मान्छेहरूले होइन, केही नहेरेर। अनि अब अहिलेको अवस्थालाई हेर्दाखेरि त्यस्तो देखिए पनि पछि भविष्य राम्रो होला होइन। त्यही भन्दै साथीहरू अब भिडियो जेने तेने चल्दैछ, सानोतिनो भिडियो बनाएको छु, भिडियो हेरेर माया गरिदिनु होला हेर्नुहोस्। अब म जस्तो धेरै साथीहरू हुनुहुन्छ होइन, भिडियो नचल्ने, त्यही हो, कन्टेन्ट खासै छैन, बाहिर जाने स्थिति छैन, त्यसले गर्दाखेरि यहीँबाट भिडियो बनाउँदैछु। अब खाडीकै बारेमा त भन्नु पऱ्यो नि होइन। अब यहाँको अवस्था चाहिँ अहिले शान्ति छ, अनि त्यही हो, महँगी बढेको छ, जनतालाई मार परेको छ, विशेष गरेर बाहिरबाट आउने हामी जस्तोलाई। अब यहाँको मान्छेलाई के मतलब छ र होइन, यहाँको मान्छे त जति पनि पैसा छ नोकर बनाएका छन्, खाएका छन् होइन। हामीलाई चाहिँ अलिक गाह्रो हुन्छ हेर्नुहोस्, तैपनि अब जीवन बस्नै पर्यो जेने तेने। अब नेपालको स्थिति पनि त्यही हो होइन, अहिलेलाई त गाह्रै छ, पछिल्लो दिनमा के हुन्छ भन्ने कुरा थाहा छैन। त्यसले गर्दाखेरि भिडियो छोटो मिठो बनाएको छु, भिडियोलाई लाइक कमेन्ट हेरेर सेयर सब्सक्राइब गरिदिनु होला। जहाँ जस्तो अवस्थामा भए पनि एकदम खुसी सुखी रहने कोसिस गर्नुपर्छ। यस्ता कुराहरू त हुँदै गर्छन् दुनियाँमा होइन। आफूले चाहिँ आफूलाई खुसी राख्ने कोसिस गर्नु पर्यो है, जे जस्तो भए पनि। अरू कुराहरू हुँदै गर्छन् हेर्नुहोस् साथीहरू। अब मैले छोटो मिठो भिडियो यहीँबाट बनाएको छु, मेरो पछाडि देखिराख्नु भएको छ धेरै गाडीहरू है। यतैतिर छ मेरो काम चाहिँ आजभोलि के धेरै वर्षदेखि अगाडिदेखि। त्यसले गर्दाखेरि अब भिडियो छोटो मिठो भिडियोलाई इन्ड गर्छु हेर्नुहोस् है। यस्तै यस्तै कुराहरू छन्, सबै कुराहरू जति आफ्नो तरिकाले भने होइन, कति कुराहरू त गलत पनि बोलिन्छ होइन, त्यसमा चाहिँ यसो सुधारेर सुन्नु होला भन्दै है त आजको भिडियोलाई यहीँ इन्ड गर्छु है त। फेरि नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.